इन्जोय हुँदैन, रेस्पोन्सिबिलिटी जस्तो लाग्छ होइन। किनभने धेरै कुराहरू छन् जुन चाहिँ अब हामीले नेपालमा अब अरू कुराहरू गर्दै गर्दाखेरि स्पोर्ट्स पनि एउटा कुरा भयो जसमा चाहिँ हामीले चेन्जेस ल्याउनुपर्छ भन्ने कुरा हो। त्यो रेस्पोन्सिबिलिटी त्यसले गर्दाखेरि चाहिँ यसो बुझ्दाखेरि धेरैजनाको आशा रहेछ होइन, स्पोर्ट्समा पनि चेन्ज हुनुपर्छ भन्ने होइन। त्यो रेस्पोन्सिबल चाहिँ बढी फिल गरिरहेको छु। बेसिकली मेन एजेन्डा भनेको अब स्पोर्ट्सलाई चाहिँ मनोरञ्जन र उसको विषय मात्र नभएर एउटा राष्ट्रको लागि एउटा टेवा पुर्याउन सक्ने उद्योगको हिसाबले पनि अगाडि सार्नुपर्छ। स्पोर्ट्स इकोनोमी होइन, अब एउटा उद्योगको हिसाबले लैजाँदाखेरि जुन स्पोर्ट्स टुरिज्मको कुराहरू होइन, अब यसमा चाहिँ लगानी गर्नुपर्छ। यसमा चाहिँ अब अनुदान होइन कि होइन, यसमा चाहिँ लगानी गर्नुपर्छ। एउटा कार्यक्रम मात्र ल्याएर होइन, यसलाई व्यवसायीकरण पनि गरेर अगाडि बढ्नुपर्छ भन्ने नीति चाहिँ ल्याउनुपर्छ भन्ने कुरा हो। अहिले धेरै बुँदाहरूमा विषयगत हिसाबले फोकस हुनुभन्दा पनि मेन हाम्रो जुन सोचाइ छ स्पोर्ट्समा एक किसिमको चेन्ज ल्याउनु पर्ने, यसलाई चाहिँ अगाडि सार्नुपर्ने भन्ने कुरा, त्यसपछि समअप गर्दै जाँदाखेरि अरू धेरै कुराहरू पनि एक्सप्लोरेसन गर्न बाँकी नै हुन्छ होइन। र मेनली चाहिँ अहिले हाम्रो भनेको राम्रो नीतिगत हिसाबले चेन्ज ल्याउनु र एउटा स्पोर्ट्सलाई चाहिँ उद्योगको हिसाबले चाहिँ कसरी सार्न सकिन्छ भन्ने कुरामा बढी फोकस। यही मौकामा चाहिँ मैले अब धेरै ठाउँहरू घुम्ने मौका पनि पाएँ, जाने मौका पाएँ। त्यहाँको विषयवस्तुहरू पनि अब भनौँ न ग्रासरुटदेखि नै कस्तो के रहेछ भन्ने कुराहरू धेरै व्यक्तित्वहरूसँग पनि भेट्न पाएँ जो चाहिँ ग्रासरुट लेभलमा काम गरिरहेको होइन। स्पोर्ट्सको रियल पिक्चर के हो त होइन, अब हामीमा अहिले पछिल्लो समयमा बस्दाखेरि त माथिको पिक्चर मात्र हेर्छौँ होइन, तल्लो कुराहरू हामीले त्यति एड्रेस गर्न पाइरहेको हुँदैन। त्यो कुराहरू बुझ्ने मौका पाएँ होइन। जस माहौल चाहिँ राम्रै छ जस्तो लाग्छ होइन। राम्रै माहौलले मात्र हुँदैन होइन, त्यसमा अब उहाँहरूलाई हामीले जुन किसिमले उहाँहरूले आशा गर्नुभएको छ होइन, त्यो माहौललाई क्यास गर्ने मात्र होइन कि त्यसलाई एक्जिक्युट कसरी गर्ने भन्ने कुरामा चाहिँ हामी एड्रेस हुनुपर्छ भन्ने मलाई फिल भयो। आफू पनि स्पोर्ट्स ब्याकग्राउन्डमा भएको भएर स्पोर्ट्स रिलेटेड इस्युजहरू होइन, सकिने हुन सकिने चाहिँ पोटेन्सियल कुराहरू के के छ भन्ने कुराहरू कुरा भयो। पहिला अब खेल खेलाडीको हिसाबले हुँदाखेरि खेल क्रिकेटकै मात्र बढी सेरोफेरोमा कुरा हुन्थ्यो। त्यो नीतिगत र त्यो त्यहाँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट त्यहाँ कसरी प्रोग्रेस भइरहेछ, त्यहाँ खेलकुदको कसरी विकासको कुराहरू, गतिको कुराहरू कसरी लिइरहेछ भन्ने कुराहरू त्यति इनडेप्थमा कुरा हुँदैन थियो होइन। अहिले अब सबै कुरा हिसाबले चाहिँ प्रोसेस थ्रु वाइज चाहिँ कसरी चलिरहेछ भन्ने कुराहरू, स्थानीय स्पोर्ट्स भनौँ न स्ट्रक्चर कसरी भइरहेछ भन्ने कुराहरू बिच चाहिँ धेरै कुराहरू गर्ने मौका चाहिँ पाएँ। अब अहिले सबै कुराहरू भइसकेको छैन होइन। अहिले अब हामी चुनावपछि धेरै कुराहरू क्लियर पनि हुँदै जान्छ होइन। अब हाम्रोमा अरू पनि दक्ष व्यक्तित्वहरू नै हुनुहुन्छ जुन स्पोर्ट्सबाट नै आउनुभएकोहरू होइन, उहाँहरूले पनि कोर्नु नै भएको छ, आफआफ्नो एक्सपर्टिज युज भइ नै रहेको छ होइन। फर्स्ट अफ अल त अब हामीले स्पोर्ट्सलाई डिफ्रेन्ट ढङ्गले गर्नै पर्छ, अगाडि लैजानुपर्छ भन्ने कुरा नै मुद्दा हो। जुन अघि भनेको कुराहरू स्पोर्ट्स टुरिज्मदेखि लिएर स्पोर्ट्स एउटा उद्योगको हिसाबले चाहिँ लैजानुपर्छ, इन्डस्ट्रीको हिसाबले भन्ने कुराहरू। त्यसपछि अझ एक्सपर्टिजहरू इन्भल्भ भएर यसलाई चाहिँ अझ कति कहाँ कहाँ लैजान सक्ने भन्ने कुराहरू चाहिँ हुँदै गर्छ। खेलकुदमा मात्र होइन, धेरै कुराहरूमा छ जुन चाहिँ यस्तै खालको चेन्जहरू चाहिन्छ नै होइन। जहाँ एक्सपर्टिज छ त्यहाँ एक्सपर्ट हुनुपर्छ र बेसिकली अब हामीले भनिरहेको कुरा पनि राइट प्लेस होइन, right person at the right place भन्ने कुराहरू चाहिँ जुन उठाइरहेछौँ होइन, त्यो कुराहरू पनि हुनुपर्छ भन्ने हो होइन। र पक्कै पनि अघि भने जस्तो मनोरञ्जन र कुनै पनि भर्ती केन्द्र हुनु हुँदैन होइन। यसलाई चाहिँ स्वायत्त रूपले चाहिँ अझ कसरी गति लिने गरिकन एउटा देशको त्योसँग चाहिँ जोडिने गरिकन लैजानुपर्छ भन्ने कुरा हो।